आज दर्शकले तपाईँलाई अलिक व्यक्तिगत रूपमा चिन्नु भनेर मैले कुराकानी गर्न खोजेको। जस्तो तपाईँ त बुहारी होइन, रामको श्रीमती होइन, त्यसरी चिनेका दर्शकले अनिता बैजू को भनेर थोरै चिनाउँ भनेर थोरै कुराकानी गरौँ भनेर। तपाईँ कति पुगेछ काम गरेको? सुरुदेखि नै हुन्छ तपाईँ त होइन, डेटको हिसाबले 3 वर्ष त कट्यो,
3 वर्ष कटिसक्यो।
कस्तो भइरहेको छ अनुभव? तपाईँ त बुहारी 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 हुँदै अहिले त अब के के अब नागिनी भनौँ न सजिलो भाषामा होइन, नागिन बन्नेदेखि लिएर के के बन्नेदेखि लिएर फेरि गाउँ फर्किनु भएको छ क्यारे होइन। त्यो अनुभव कस्तो रह्यो एक दुई लाइनमा भन्दाखेरि बुहारीको अनुभव कस्तो भइरहेछ?
बुहारीको अनुभव पहिला पहिला चाहिँ फर्स्ट टाइम गर्दाखेरि चाहिँ अलिक गाह्रै भयो, किनकि म अनम्यारिड परेँ। म्यारिड भएको भए कतिपय कुराहरू थाहा हुन्थ्यो होला। अनि अहिले चाहिँ भिज्दै भिज्दै गएर अनि सब राम क्यारेक्टरको सपोर्टले अनि त्यसपछि आमाको, बुवाको, दिजूहरू सबैजनाको त्यो सपोर्ट हुन्छ नि, क्यारेक्टरलाई सपोर्ट गर्ने त्यो सपोर्टले गर्दाखेरि चाहिँ अहिले चाहिँ बिहे गरिसकेपछि पर्फेक्ट हुन्छ कि बुहारी हुन्छु कि जस्तो फिल हुन्छ।
भने सुरु सुरुमा बुहारी भन्दाखेरि बुहारी कस्तो हुन्छ अलिक अनुभव थिएन। तपाईँले वास्तविक बिहे गरिसक्नु पऱ्यो अहिले?
छैन छैन।
भनेको 3 वर्षसम्म बिहा भएको छैन नि तपाईँको। अझै पनि तपाईँलाई त अझ आफ्नो रियल बुहारीको अनुभव त थाहा छैन, तर पनि
रियल बुहारीको अनुभव नभए पनि कतिपय कुराहरू चाहिँ अब हामीले रिलमा गरे तापनि अब जस्तै भारी बोक्नेदेखि लिएर
तपाईँ मुन्डन पनि गर्नुभएको थियो कपाल, कसले रियल कपाल काट्नु भएको होइन? कति समय अगाडि थियो? अहिले त अहिले ठुलो भइसक्यो होइन। आफ्नो सिनको 100 एपिसोडमा सिनको लागि तपाईँले कपाल नै पुरै टक्लो बनाउनु भएको थियो। त्यो कुनै सुटिङ देखिए जस्तो होइन, त्यो रियल काट्नु भएको। कतिको पीडा भयो? कुनै कुनै नायिकाहरूले गर्नुहुन्छ फिल्मको लागि, तपाईँले त एउटा सिरियलको लागि धेरै त्याग गर्नुभएको रहेछ, रुनु भएन त्यो दिन?
यस्तो हो, नरुनी भन्ने त कुरै हुँदैन होइन, मतलब रुन्न भनेर कठोर हुँदा हुँदा पनि त्यो टाइममा चाहिँ यस्तो हुँदो रहेछ। एक त मेरो श्रीमान बित्नु भएको भयो होइन, अनि त्यसपछि श्रीमानकै लागि त्यो त्याग गर्ने त प्राय कमै हुनुहुन्छ होला होइन, आमा बाउको लागि गर्ने हुनुहुन्छ तर श्रीमानकै लागि गर्ने कमै हुनुहुन्छ। त्यो फिलले गर्दाखेरि रुन आयो कि मलाई कपाल कटाइले रुन आएन, म कन्फ्युज भएँ कि।
त्यो कपालको मायाले आयो कि वर्षौँदेखिको कपाल?
अनि यस्तो पनि भयो। अनि किनकि अब हामीले गरेको स्ट्रगल भनेको त लाइफ टाइम नै देखिरहन्छ नि त होइन, अब यो कपाल भनेको त आउँछ जान्छ नि त, त्यो अब जेमा पनि हुन्छ नि। अब हाम्रो कपालहरू त पलाइरहेको हुन्छ, हामीले नर्मली पनि काटिरहेको हुन्छौँ, तर त्यो एउटा चाहिँ मेरो लागि एकदम ठुलो अपर्च्युनिटी नै थियो जस्तो लाग्छ म कपाल काट्नु चाहिँ होइन। त्यो कपाल काटाइले पनि धेरै नै प्लस पोइन्ट भयो, मलाई पनि एकदम धेरै प्लस पोइन्ट भयो, सबैलाई नै प्लस पोइन्ट भयो जस्तो लाग्छ।
त्यो चाहिँ रामजीले स्क्रिप्ट लेख्दाखेरि पहिला सोधेर लेख्नुभयो कि? किनकि जलपायु त अब त्यति धेरैको त्याग गर्नु पनि गाह्रो हुन्छ होइन, गर्नै पर्छ भनेर अर्डर दिनुभयो कि तपाईँको लेखौँ कि नलेखौँ भन्नुभयो?
यस्तो लगभग कथा त्यस्तो खालको आयो, अनि आएपछि बसेर सल्लाह नै गरियो गर्न चाहिँ। अनि मलाई चाहिँ सुरुमा त्यो हाम्रो चाहिँ के भने लेख्न बसेर लेखिसकिन्छ, अनि जानकारी चाहिँ गराइयो फोनबाट। उहाँ एकजना हाम्रो असिस्टेन्ट सर हुनुहुन्छ महेश थापा, उहाँले फोन गरेर भन्नुभयो नानी कपाल काट्ने सिन आएछ है भनेर हल्का रूपमा भन्नुभएको थियो। अनि लेखिसकेपछि मलाई तर उसले मानेन भने के गर्ने भनेर अप्सन त मैले रेडी नै गरिरहेको थियो। अब विग लाउन सकिन्छ भन्ने एउटा अप्सन थियो। अनि अफिसमा बोलाएर उसँग सरसल्लाह गरेपछि मान्छ जस्तो चाहिँ मलाई लागेकै थिएन, तर इजिली हुन्छ, त्याग गर्छु भन्ने कुरा गरेँ।
अभिनयका लागि होइन, त्यो कामका लागि डेडिकेसन
म त्यति त्याग गर्न सक्छु भन्ने कुरा आयो अनि त्यहाँबाट अनि काटिएछ।
त्यो यस्तो पनि हो, मतलब अब स्ट्रगल गर्दा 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 गर्दाखेरि अब केही पनि नहुँदाखेरिको कन्डिसनमा मलाई त बुहारीले एकदम धेरै साथ दिएको हो नि त होइन, दाईहरूले एकदम धेरै साथ दिनुभयो, स्क्रिप्टले पनि मलाई उति नै साथ दिनुभयो, कमला क्यारेक्टरले पनि उति नै साथ दिनुभयो। मलाई यहाँसम्म पुर्याउनको लागि यति धेरै साथ दिनुभएको छ, मैले मेरो कपाल काटेर किन साथ नदिने त भन्ने जस्तो सोचाइ आयो।
अहिले त सक्यो होइन अहिले।
अहिले त एकदम आइसक्यो।
पक्कै पनि यो हजारौँ एपिसोड जाओस्, सयौँ सयौँ हुँदै जाओस् होइन, सबै अहिले त भ्युजको कुरा छ नि त होइन, युट्युबमा यति भन्ने 3-4 मिलियन जान्छ एउटा एपिसोड, दसौँ मिलियन जाओस्, सबै सिरियललाई जितोस् होइन, नम्बर 1, त्यो पनि कम्पिटिसन छ जे भए पनि होइन, त्यो होस्।